सबैलाई नमस्कार दर्शकबिनहरू। यति बेला मेरो पसलमा हेर्न सक्नुहुन्छ एकजना वृद्ध अङ्कल आउनुभएको छ, एकदमै अशक्त अवस्थामा हुनुहुन्छ। हेर्न सक्नुहुन्छ उहाँले चाहिँ एकदमै बैशाखी टेकेर आउनुभएको छ हैन। उहाँको चाहिँ एक्सिडेन्ट भएको अरे भन्ने हामीले सुनेका छौँ। कति कति वर्ष भयो हजुरलाई यहाँ आएको, इन्डियातिर आएको?
यहाँ आएको त भएको बाबु मलाई त 13-14 साल भयो।
नेपाल घर कुन ठाउँ हो?
घर त जाजरकोट हो, जाजरकोट रिसाङ हो।
जाजरकोट रेसाङ।
रिसाङ बस्ने त बस्ने खलङ्गा जाजरकोट पऱ्यो।
अनि
अनि वहीँ त्यो आधी घन्टा लाग्छ जाजरकोटबाट मेरो घर जानु। त्यही हो।
जाजरकोट उहाँको घर रहेको छ, जाजरकोट रेसाङ भन्ने ठाउँ उहाँको घर रहेको छ। अनि यो अवस्था हजुरको कसरी हुन पुग्यो त, यसरी चाहिँ बैशाखी टेकेर हिँड्नु भएको छ?
अब के गर्नु बाबु, अब दुःख गर्न आइयो, जिम्मेदारले बोलायो, म काम गर्दिनँ भन्नु त भएन, मना गर्नु भएन।
हजुर।
काम गर्न गयो, लेचा ढोले इट्टा ढोले देवल लाउने हो भनेर हामी मिस्त्री आएर मसला बनाइदिन्थ्यो, उसले इँटको देवल लाउँथ्यो। 1 फुट जति थियो देवल चाहिँ बाहिर। हमारो मिस्त्रीले भन्यो त्यो गिरा मसला उठा ल करन्टी भनेर अनि करन्टी दियो। अब भाइतर्फ गएँ म, अब त्यस्तो दिमाग क्या भयो बाबु, गिरो भन्ने दिमाग त भएन। बाहिरपट्टि आधी छोड्दै देवल पक्रिन, आधी छोड्दै ल्याएको थिएँ, छोड्दै भित्र बाल्दै गर्ने पत्ता नै के भयो, त्यो देवलले धक्का लगायो होला। थोरै थियो, थोरै अलि यतो पर्दा तल्ले एक मोटो मोटो सरिया थियो, अर्को घर उठाएको, त्यहाँ परेपछि म खत्म थिएँ। त्यो सरिया त्यो उपर नगेर पल्लोतर्फ परेँ म त। बजाएर त 3 साल त हस्पिटल थिएँ बाबु।
कुन ठाउँ गर्नुहुन्थ्यो यहाँ काम?
यहीँ पर बाबु, जहाँ यो लास्ट ऊ छैन।
ठाउँको नाम त थाहा होला त हजुरलाई?
ठाउँ त थाहा त थियो बाबु, म भुलिनँ।
अघि चिरगाउँ भन्नुहुन्थ्यो, चिरगाउँ हो?
यहाँ न चिरगाउँ तलै हो, यही कुनामा हो।
ल, रोडुदेखि केही किलोमिटर अगाडि उहाँले चाहिँ काम गर्नुहुन्थ्यो र त्यहाँ काम गर्दै गर्दाखेरि उहाँको चाहिँ करिब करिब 2-3 मन्जिला माथिबाट खसेर चाहिँ उहाँको एक्सिडेन्ट भएको छ र उहाँ यस्तो अवस्थामा हुनुहुन्छ।
एउटा जिम्मेदार काम गर्छ नि।
अहिले हजुरलाई एक्सिडेन्ट भएको कति वर्ष जति भयो होला?
भएको बाबु 7-8 वर्ष भएको, यो ठिक नहुने भएको।
7-8 वर्ष भयो। अनि घरदेखि आएको कति भयो?
यति भयो। घरमा आयो त भएको बाबु मलाई 13-14 वर्ष भएको। यति भएको कमाइ काज केही भएन, थोरै कमाएको थिएँ, घर जान भनेको थिएँ। एउटा साथी मिलेर कठै जाउँला कठै जाउँला भनेर उहीसँग बसेँ, काम गर्दा त पैसा पनि नाश भइगयो।
ल, उहाँको चाहिँ करिब 14 वर्ष जति भइसक्यो नेपालदेखि आएको होइन।
व्यवस्था बिग्रियो।
7 वर्ष उहाँको एक्सिडेन्ट भएको छ भनेपछि उहाँले चाहिँ अहिले यस्तो अवस्थामा घर जाउँला जाउँला भन्दा भन्दै, पैसा जम्मा गरौँला गरौँला भन्दा भन्दै यति टाइम बितिसकेको छ र अहिले यस्तो अवस्थामा हुनुहुन्छ। अनि घरमा हजुरको बालबच्चाहरू परिवार त हुनुहुन्छ होला नि?
परिवार त थियो बाबु, कहाँ गयो कहाँ गयो, बच्चा त छैन, बच्चा त मरेको त्यहाँ। म दुखी होइन नि, घर छोडी आया हुँ। जन्मिने मरिजाने जन्मिने मरिजाने धिकारै होस्। म कहीँ घुमेर 2-4 महिना आउँछु भने निम्स्या भन्छ। 2-4 महिना क्या 12-14 साल भयो घर बाहिर दिँदै आउँदैन। अब पैसा हुँदैन कसरी जानु भने। अनि यस्तै दुःखी छु, मलाई दुःखी छु।
एकदमै दुःखद कुरा हो यो चाहिँ है। एकदमै दुखी छु भन्नुहुन्छ। 14 वर्ष जति भइसक्यो मसँग चाहिँ अहिले गाडी किराया सुद्धा छैन घर जानको लागि भन्नुहुन्छ। यदि हजुरहरू कोही पनि उहाँको आफन्तले हेर्दै हुनुहुन्छ भनेपछि हामीले चाहिँ सम्पर्क नम्बर राखिदिनेछौँ। यदि उहाँलाई चिन्नुहुन्छ, हेर्न सक्नुहुन्छ, यदि उहाँलाई चिन्नुहुन्छ भनेपछि सम्पर्क गर्नुहोला भन्न चाहन्छु। जाजरकोट घर भन्नुहुन्छ उहाँले, रेसुङ्गा वार्ड नम्बर कति हो?
जाजरकोट छ हो बाबु, छ।
वार्ड नम्बर 6 भन्नुभएको छ।
छ।
सम्पर्क गर्नुहोला भन्न चाहन्छु। अनि यो एक्सिडेन्ट भयो हजुरको करिब करिब 7 वर्ष भयो भन्नुभयो होइन त?
7 वर्ष भयो बाबु।
अनि हिँड्न सक्नुहुन्छ कि नै?
अब जो जो दिन समय नै हिँड्छु बाबु, अब टोइलेट गर्नै पर्यो, दिशा जानै पर्यो, अब कहिले बोकेर हिँडिन्छ, बाम्ने सरी सरी जानु त परेको क्या गर्ने।
काम गर्न हुन्न होला होइन?
काम कहाँ गर्ने बाबु, पेटै भर्न सकिनँ, कोही घुमिन बोलाए कोही छैन भन्छु म भोकले मरिन देऊ, रोटी देऊ, रोटी देऊ, न चाहिँ 5-10 रुपियाँ देऊ, म केही खान्छु भन्छु र कोही दया हुनाले दिन्छ बडा, केही खान्छु।
ल हेर्नुहोस् त, यस्तो नाजुक अवस्था रहेछ उहाँको होइन।
अनि
एकदमै मागेर खान्छु भन्नुभएको छ, काम गर्न पनि सक्दैन भन्नुभएको छ। हुन पनि कसरी काम गर्न सक्नुहुन्छ होला र बिचरा यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बैशाखीमा हिँड्नुभएको छ।
कहाँ सक्नु बाबु।
एकजना अङ्कलले यहाँ ल्याइ पुऱ्याउनु भएको थियो। बिचरा उहाँ एकदमै मनकारी अङ्कलले यहाँसम्म पुर्याइदिनु भएको छ मेरो पसलसम्म। र यो भिडियो जताततै फैलियोस् भन्न चाहन्छु, किनभनेपछि हाम्रो सबै नेपाली दाजुभाइले यदि सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला र उहाँको घरसम्म पुर्याइदिनु होला र उहाँलाई नेपाल जानको लागि केही खर्च हामीले चाहिँ जुटाउनेछौँ र हजुरहरूले पनि सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु। किनभनेपछि यसमा स्क्यानर हामीले राखिदिनेछौँ, स्क्यानरमा सक्दो उहाँको लागि खानको लागि सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु। सबै यो हाम्रो 3 करोड नेपालीसम्म पुर्याइदिनु होला यो भिडियो चाहिँ भन्न चाहन्छु। केही भन्न चाहनुहुन्छ?
अरू त के भन्ने अब, घर त जाने, अब मर्ने टाइम भयो बाबु, यहाँ मर के हान्ने परदेशमा मर्या घरै मर्लो, आफ्नै घर देखिनँ जीवन देखिनँ भन्ने लाग्छ क्या, यति दिलो हो।
नेपाल जान चाहनुहुन्छ? नेपाल? हजुरको नाम के हो?
मेरो मनमा राणा बाबु,
मनबहादुर राणा।
मेरो बाबु काले राणा हो। अनि भाइको
घरमा छोराछोरी त कति भाइना हुनुहुन्थ्यो हजुरको, छन् कि नै?
न चार थिए, चारै मरिगयो बाबु, दुखी भइन् त निक्स्याउँ म। अनि
हजुरको 4 भाइना के छोरा हुनुहुन्थ्यो कि छोराछोरी?
छोरे छोरे छोरा छोरी त जन्मियो नि जन्मियो नि,
कसरी बिताउनु भयो त उहाँहरू हजुरको?
के बिमारी हुने, कहीँ 1.5-2 सालका हुने नरहने गइजाने, 1.5-2 सालका हुने नरहने गइजाने। कसैले भन्ने तोल त नाग हो यो, नागले खान्छ भन्ने। अब नागवाला मान्छेले आयो भने झार्नु पर्ने, केही उपाय नलाग्ने, केही नगर्ने, गर्नेसम्म दुःख गर्ने। उहाँले मलाई त टुङ्गो उठ्यो, मर्या मर्छु अब।
भनेपछि उहाँहरूको चाहिँ 4 भाइना छोराहरू बिताउनु भएको रहेछ होइन, सानसानो उमेरमा चाहिँ बिताउनु भएको रहेछ।
घर छोडेर त
र अर्को एउटा छोरा हुनुहुन्छ र हजुरको अहिले?
थियो थियो मरिगयो क्या, उसी भइगयो क्या।
ल यहाँ आउनु, यता आउनु, यता आउनु त तपाईँ यता आउनुहोस्। ल एकजना चाहिँ हाम्रो हेर्नुहोस् है मनकारी, उहाँले चाहिँ हाम्रो पसलदेखि फोन पनि लगेर जानुभयो र उहाँलाई आफ्नो तर्फबाट रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। लाउनुहोस्।
बहुत बहुत धन्यवाद बाबु।
हजुरको नाम चाहिँ के होला?
कमला माल।
हो, अनि नेपाल घर कुन ठाउँ हो?
मलाई धर्म
ल हाम्रो सुर्खेतको हुनुहुन्छ होइन कमलजी, उहाँले पनि 500 रुपियाँ सहयोग गर्नुभएको छ।
गर्ने कल्याणी धर्मै होस् अनि बाबु।
हजुरलाई धेरै धेरै धन्यवाद उहाँलाई सहयोग गरेकोमा। र हजुरहरूले अन्यले पनि सहयोग गर्न सक्नुहुन्छ। हाम्रो यो स्क्यानरमा हजुरलाई चाहिँ स्क्यानर राखिदिनेछौँ। बिचरा उहाँलाई चाहिँ खाने खर्च पनि छैन, एकदमै उहाँ अवस्था एकदमै नाजुक हजुरले देख्नु भएकै छ।
छैन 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 बाबु, केही छैन।
कमसेकम उहाँको उमेर 65-70 वर्ष उमेर भइसक्यो होइन, 70 वर्ष उमेर भइसक्यो, त्यही पनि बैशाखी टेकेर हिँड्नुहुन्छ।
भयो भयो, यति भयो भयो, सब भयो।
सक्दो यो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला र यसमा चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। एक्सिडेन्टमा हजुरलाई कहाँ कसरी कहाँ लागेको छ त एक्सिडेन्ट, कहाँ भएको छ एक्सिडेन्ट हजुरको? खुट्टामा?
यहीँ गरे हो। 3 साल बस्यो बाबु, 3 साल।
3 वर्ष बस्नुभयो।
3 वर्ष बसेँ। डाक्टरसँग झगडा गरी गरी मैले त त्यो साथी हो यो, त्यो मरेपछि ठिक हुन्छ, त्यो नमर्ने ठिक हुन्न भन्नु लाग्यो डाक्टरले। झगडा परेर म तल बसेर आएँ, 1 महिना बसेर ढलेँ बाबु, बसेर बसेँ डाक्टरसँग झगडा गरेँ म।
भनेपछि हजुरको एक्सिडेन्टमा चाहिँ यो कम्मरदेखिको तलको भाग होइन,
यो दाब्रे खुट्टो त केही थाहा थियो कि छैन बाबु।
दाब्रे खुट्टा चल्दैन, उहाँको एउटा खुट्टा पनि चल्दो रहन्छ, दाब्रे खुट्टा होइन।
चल्दैन। यो
हजुर नेपाल जान चाहनुहुन्छ अहिले?
चाहन्छु बाबु, अब मर्या घरै मर्लो, आफ्नै देशमा आफ्नै घरमा मर्या भएको होला क्या, घर देखेँ।
उहाँले चाहिँ नेपाल जान खोज्नु भएको छ होइन। यदि आफन्तजनहरूले कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भनेपछि हजुरहरूले चाहिँ सम्पर्क गर्नुहोला। हामीले चाहिँ अघि पनि भनेका छौँ, सम्पर्क नम्बरहरू राखिदिएका छौँ त्यसमा। र उहाँलाई त यदि हजुरहरूको आफन्त कोही हुनुहुन्छ भने चिनि नै हाल्नुहुन्छ, देख्नु भएकै होला होइन। एकचोटि सम्पर्क गर्नुहोला भन्न चाहन्छु। केही भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा त क्या भनौँ बाबु, जति भन्यो भने पनि अब यसो दुखीको कहानी,
ल मेरो भिडियोलाई एकदमै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्नुहोस्।
अब दुखी कहानी कहिले सुन्छु बाबु, म दुखी हुँ। अब केही नै धनी पुँजी भएपछि उसले एक बात गरे लोकले सुन्छ, म गरिब गुरुबा त भइनँ, कोही सुन्दैन बाबु। तब आफ्नो दिल बुझाएर आफै दिल भएर दिन काटाउँछु बाबु, कसलाई के भन्नु, आफ्नो भाइ आमा बाबु पनि बोलिसकिन्न, यी लेखोटमा छैन त कसलाई भन्ने।
ल एकदमै उहाँले चाहिँ नेपाल आउन खोज्नु भएको छ, सबैले चाहिँ सहयोग गरिदिनु होला र स्क्यानर राखिदिएका छौँ, यदि हजुरलाई सहयोग गर्ने मन छ भनेपछि सहयोग पनि गर्नु होला भन्न चाहन्छु। ल यही नै हो। हस्,
दया धर्मले बाबु केही न केही।
बना।
म घरको नमस्कार बुझी।
भन नमस्ते, भन नमस्ते भन।
सबैले भिडियोलाई लाइक गरिदिनु होला भन्नुहोस्।
म घरको बच्चा हुँ बाबु। अनि मैले बोलेको बात पुगोस्, सुन्देऊ।
बस भयो, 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 भयो।
अनि